मानव सभ्यताले आफ्नो संस्कृतितिर, आफ्नो पहिचानतिर फर्किनु पर्नेछ। फर्केको अवस्थामा मात्रै हाम्रो समाज फेरि पनि सभ्य समाज, फेरि पनि शान्त समाज र ह्याप्पिनेसमा आधारित समाज त्यो निर्माण हुन सक्छ। संस्कृति नै एउटा यस्तो शक्तिशाली रणनीति हो, संस्कृति नै एउटा शक्तिशाली सामरिकी हो जसले संसारभरि शान्तिको सन्देश फैलाउन सक्छ, मानव समाजलाई, मानव सभ्यतालाई समुन्नत बनाउन सक्छ। त्यो बाटोमा जानका लागि युनेस्को लगायतको जुन विश्वव्यापी प्रयत्न छ, त्यो प्रयत्नसँग हामी राष्ट्रहरू जोडिएका छौँ। यसले हामीलाई एउटा सफ्ट पावरको रूपमा, एउटा शक्तिशाली एउटा एकता सद्भावतिर लिएर जाने रूपमा हामीलाई लिएर जानेछ। केवल भौतिक विकासले, भौतिक विकासको होडबाजीले मात्रै मानव सभ्यतालाई शान्त बनाउन सक्दैन भन्ने दृष्टान्तहरू देखिएका छन्। त्यसका लागि यी विषयहरू हरेक समाजले, हरेक समुदायले बोकेका संस्कृतिका आयामहरू, अर्कोको सांस्कृतिक आयामप्रति, अर्कोको पहिचानप्रतिको अर्को पक्षको संवेदनशीलता, यो संवेदनशीलताले मानिसलाई चिन्दछ, मानिसलाई बुझ्दछ, मानवतालाई बुझ्दछ, मानवीयतालाई बुझ्दछ भन्ने कुरा पनि योसँग जोडिएका विषयहरू हुन् भन्ने लाग्छ। पछिल्लो दिनमा नेपालमा पनि यो जागरण देख्छु मैले। पछिल्लो दिनमा नेपालमा गुरुकुलहरूको स्थापना हुन थालेको छ, यहाँहरूलाई थाहा छ, जसले हाम्रो ज्ञानको खोजी, हाम्रो ज्ञानको विरासतको खोजी गरिरहेका छन्। विहारहरू सञ्चालन हुन थालेका छन्, यिनीहरूका प्रति आकर्षण बढेको छ, जसले गर्दा हाम्रो ज्ञानको एउटा कालखण्डको अर्को एउटा कालखण्डको ज्ञानको खोजी, अमूर्त हाम्रो सम्पदाको खोजी, अभौतिक सम्पदाको खोजी, त्यसको प्रारम्भ भएको देख्न सकिन्छ। हामी बिस्तारै फर्किन थालेका छौँ। बिहाबारीमा नेपालीहरूले लगाउने दौरा सुरुवाल कोट फेरि अहिले फेरि एक प्रकारले स्थापित एउटा हाम्रो वेशभूषाको रूपमा स्थापित हुन थालेको छ। नेवार समुदायले प्रयोग गर्ने, विशेष गरी काठमाडौँ उपत्यकाभित्र प्रयोग गर्ने, मैले अघि हाम्रो उपमेयरलाई सोध्दै थिएँ, हाकु पटासी यो तलमाथि दुवै लुगा हो कि एउटा मात्रै हो भनेको उहाँले सारी मात्रै हो भन्नुभयो। यसको प्रचलन अहिले बढ्न थालेको छ, विभिन्न प्रकारको प्रचलन। मैले अहिले सर्र हेरेँ यो हलमा, मैले ढाका टोपी देखिनँ। यो पाल्पामा बनेको ढाका टोपी, पाल्पाले ढाका टोपी भनेर प्रख्यात थियो। टोपी लाउनु भएको छ हाम्रो ललित कलाको सदस्य सचिवले, ढाका टोपी चाहिँ होइन टोपी लाउनु भएको छ। त्यो पाल्पामा को यो उद्यम अहिले बढ्न थालेको छ। तेह्रथुम पूर्वेली ढाका टोपीहरू यसको पनि उद्यम बढ्न थालेको छ। यो कुराले हामीलाई हाम्रो संस्कृतितिर फर्काउने र संस्कृतिलाई एउटा उद्योगतिर जोड्ने।